नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। नेपालको राजनीति साउथ इन्डियन चलचित्रमा देखाइए जस्तो बन्दै गएको त होइन, शङ्का गर्न थालिएको छ। रोचक र सन्देशमूलक चलचित्र निर्माण गर्न साउथ इन्डियनहरूले राजनीतिको कुरूप खेलाइ देखाएर हिरोबाट परिवर्तनको सन्देश दिन्छन्। नेपालको राजनीतिमा पनि राजनीति त्यही बाटोमा जाने र हिरोको अभाव भइरहने हो, जनतामा उठेको प्रश्न र संशय हो यो। सत्तामा रहेको दल सडकमा आउने र पटक पटक सत्ताको नेतृत्व गरेको दलले सरकार निर्माणको स्थितिलाई लिएर दिने अभिव्यक्ति तुच्छ मात्र छैनन्, आपत्तिजनक पनि छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले नेपालको कूटनीतिक मर्यादा र चलनलाई चुनौती दिँदै दिएको अन्तर्वार्ता खेदजनक छ। उनैलाई सिको गर्दै माओवादी प्रवक्ताले अहिलेको सरकारबाट दक्षिण र सात समुद्र पारेको देश भन्दै भारत र अमेरिका खुसी नभएको उल्लेख गर्नु सार्वभौम सत्ताको अपमान गर्नु हो। नेपालको सरकार कसले बनाउने हो? सरकार बन्ने र ढल्ने के कारणले हो? संविधानको धारा 76 को उपधाराले प्रश्न पारेकै छ। सभामुख जस्तो पदमा बसिसकेको मान्छेले यस्तो बोल्नु कति जायज? जनताले समीक्षा गर्ला नै, तर सर्वथा यो गलत र कूटनीतिक मान्यता विपरीत भन्ने नै छ। सत्ता बाहिर पुगेको छटपटीलाई मुलुकको सार्वभौमिकतासँग जोडेर कमजोर बनाउने षड्यन्त्र नगरियोस्। साउथ इन्डियन चलचित्रको जस्तो कथा निर्माण गर्ने र हिरोको खोजी गरिरहनु पर्ने हो भने जनताले कहिले निकास पाउँछन्? यस्ता गलत प्रवृत्तिमाथि कडा निगरानी सहित राजनीतिक दर्शन र इमान्दारिता सहितको पारदर्शिता अपनाउन जरुरी छ। नेताजीहरू मुलुकलाई थिलथिलो पार्दै नपार, सके सपार, नसके बिगार्ने काम गर्दै नगर।
अब न्युज 8का हेडलाइन्स। विभिन्न स्थानमा रिक्त 44 पदका लागि उपचुनावको मनोनयन आइतबार हुँदै एक्ला एक्लै चुनाव लड्ने तयारीमा दलहरू। आइतबारदेखि निर्वाचन आचार संहिता पनि लागू हुने। ओली सरकारसँग भारत र अमेरिका खुसी नभएको भन्दै माओवादी प्रवक्ताको गैर कूटनीतिक टिप्पणी। प्रचण्ड पनि यस्तै अभिव्यक्तिमा रम्दै म्याजिक नम्बरको आडमा सत्तामा फर्किने दावी।
एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो, अहिले त्यो सन्तुलन बिग्रेको छ।
प्रधानमन्त्री ओलीको चीन भ्रमण र बीआरआई सम्झौतामा अन्यलता र आशंका चुलिँदै भारत भ्रमणको तयारीपछि चिनिया पक्षको निगरानी। भारत भ्रमण हल्ला मात्रै भएको परराष्ट्र सल्लाहकारको दावी।
हल्ला कहाँबाट कसरी गरियो त्यो हामी पनि आश्चर्यमा परेका छौँ। नभएको कुरो।
सत्तामा रहेको नेकपा एमाले जागरण सभाको नाममा सडकमा उत्रिँदै प्रतिपक्षी दलहरू पनि विभिन्न एजेन्डा बोकेर सडकमा जनतालाई जागृत पार्ने र माहौल सिर्जना गर्ने एमालेको जिकिर।
र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन्।
र धेरै कर तिर्नेलाई सम्मान गर्दै मनाइयो राष्ट्रिय कर दिवस। करको सीमा भेट्न नसक्दा अर्थतन्त्र नै सङ्कटको डिलमा, करको दायरामा ल्याउनु पर्नेहरूमाथि कदम चाल्न विज्ञको सुझाव।
जति कर्मचारीले उत्प्रेरणा दिनुपर्ने त्यसको अभावको कारणले गर्दाखेरि चाहिँ नेपालमा कर छैन।
हामी निरन्तर न्युजमा छौँ। आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको रिक्त पदको उपनिर्वाचनका लागि आइतबार उम्मेद्वार मनोनयन दर्ता हुने भएको छ। आइतबार उम्मेद्वार मनोनयन दर्ता हुने भएकाले राजनीतिक दलहरूले आफ्नो उम्मेद्वार टुङ्गो लगाएका छन्। एक रिपोर्ट।
आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनका लागि आइतबार उम्मेद्वार मनोनयन दर्ता हुने भएको छ। मङ्सिर 16 गते 44 पदमा उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिकाको मेयर उपमेयर 1 1, गाउँपालिका अध्यक्ष 2, गाउँपालिका उपाध्यक्ष 4 र 34 वडा अध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो। उम्मेद्वार मनोनयन दर्ताको अघिल्लो दिनसम्म राजनीतिक दलहरूले सबैजसो पदमा उम्मेद्वारको टुङ्गो लगाइसकेको जनाएका छन्।
मङ्सिर 2 गते आइतबार बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वार मनोनयन दर्ता हुने निर्वाचन आयोगले जनाएको छ। आइतबार नै उम्मेदवारीको सूची प्रकाशन हुनेछ। सोमबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वार विरुद्ध उजुरी दिन सकिने निर्वाचन कार्यतालिका छ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिने र सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा अन्तिम नामावली प्रकाशन गरिनेछ। मङ्सिर 5 गते नै उम्मेद्वारलाई निर्वाचन चिन्ह पनि प्रदान गरिनेछ। मङ्सिर 2 गतेदेखि नै निर्वाचन आचार संहिता लागू भएको छ भने मङ्सिर 13 गते राति 12 बजेपछि प्रचार प्रसार निषेध अवधि लागू हुने आयोगले जनाएको छ। उपनिर्वाचन हुन स्थानीय तह र वडाको केन्द्र रहेको स्थानमा उपनिर्वाचन अधिकृतको कार्यालयहरू स्थापना गरिएका छन्। देशभर 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय गरी 38वटा निर्वाचन अधिकृतका कार्यालयहरू स्थापना गरिएको आयोगले जनाएको छ। दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा। 79 सालको स्थानीय तह तथा सङ्घ र प्रदेशको निर्वाचनमा ठूला दलहरूबीच गठबन्धन बने पनि अहिले भने ठूला दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा उत्रने तयारी गरेका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेस र एमाले बीच केही ठाउँमा गठबन्धनको पहल भए पनि अहिलेसम्म सहमति जुट्न नसकेपछि आफ्नो तर्फबाट उम्मेद्वार दर्ता गर्ने तयारी गरेका छन्। उम्मेद्वार दर्ता भइसकेपछि पनि पुनः आन्तरिक समीकरण गर्ने गरी उनीहरूले सबै पदमा उम्मेदवारी दिन लागेका हुन्। कृतिपुरमा सबैको ध्यान। प्रमुख 3 राजनीतिक दलहरू काठमाडौँको कृतिपुर नगरपालिकाको प्रमुख पदसहित स्थानीय तहको उपप्रमुख र अध्यक्ष उपाध्यक्ष पदमा बढी केन्द्रित बनेका छन्। सबैभन्दा बढी चासो रहेको कृतिपुर नगरपालिकामा नेपाली कङ्ग्रेसले कृष्णमान डङ्गोल, नेकपा एमाले डाक्टर सुरेन्द्र मानन्धर र माओवादी केन्द्रले प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ। नेपाली कङ्ग्रेसबाट निर्वाचित मेयर राजकुमार नकर्मीको निधन भएपछि कृतिपुरमा उपनिर्वाचन हुन लागेको हो। कङ्ग्रेसले यसअघि जितेको यो क्षेत्र सुरक्षित गर्न निकै चुनौती देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो दलसँग म्याजिक नम्बर रहेको दावी गरेका छन्। जादुई नम्बर भन्दै बोलेको केही दिनमा सत्ता गुमाएका प्रचण्डले फेरि जादुई नम्बर रहेको र एमाले नेतृत्वको सरकार उल्ट्याएर बन्ने माओवादीकै सरकार हुने जिकिर गरे। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सत्ताबाट बाहिरिएपछि पटक पटक भनिरहेका छन्, कंग्रेस एमाले सत्ताबाट बाहिर ल्याइदिएर राम्रो गरे, धन्यवाद। जनतासँग कट अफ हुँदै गएको स्थितिमा एमाले कंग्रेसले नजिक ल्याएको जिकिर गरिरहेका प्रचण्डले जनतासँग दह्रो साथ लिन अपिल गर्नुपर्ने भनिरहेका छन् भने उपचुनावको सम्मुखमा गरेका सम्बोधनमा पनि काम गर्ने अवसर दिन जनतालाई अपिल गर्दा आत्मसमीक्षा गर्न भनिरहेका छन्।
घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षा सहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो, हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ। हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ।
प्रचण्डले यस्तो जिकिर गर्दै गर्दा माओवादी अब सत्तामा नजाने र बाहिर बसेर जनताको पक्षमा काम गर्ने दावी गरिरहेको छ। माओवादी केन्द्रले अब सत्ता प्राथमिकतामा नभएको र जनतासँगै उभिने जिकिर गरिरहेका बेला प्रचण्डले फेरि एमाले सरकार उल्ट्याएर बन्ने सरकार माओवादीकै हुने बताएका छन्। उसो त प्रचण्डले सरकारमा नजाने जिकिर गरिरहेका बेला फेरि सत्ता मोह छरपष्ट पार्न थालेका छन्।
जनताले एकचोटि फेरि माओवादी केन्द्र सचिएको हेर्न चाहन्छन्, एकचोटि माओवादी केन्द्रलाई बलियो बनाउन चाहेको स्थिति छ। अब हामी कार्यकर्ताहरूले सङ्कल्प लिनु छ, जनताको त्यो भावना, जनताले हामीलाई फेरि एकचोटि हेर्न चाहेको, जनताले हामीलाई बलियो बनाउन चाहेको कुरालाई राम्रोसँग आत्मसात गरेर हामी आफू बदलिने र जनतासँग दह्रोसँग जोडिने एउटा प्रतिबद्धता हामीले यति बेला लिनुपर्नेछ।
प्रचण्डले यस्तो बताउन थालेपछि माओवादी केन्द्रका अन्य नेताहरू पनि लय मिलाउन थालेका छन्। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार बनेको विषयमा भारत र अमेरिका खुसी नभएको निम्छरो तर्क उनले गरिरहेका छन्।
हामीले दुईटा छिमेकीका बीचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रिएको छ। अहिले त्यो सन्तुलन बिग्रेर न उत्तरको न दक्षिणको दक्षिण खुसी छ, सात समुद्र पारीका नै धेरै खुसी छन् जस्तो मलाई लाग्दैन।
सापकोटाले ओली सरकार बनेको कुरामा दक्षिण र सात समुद्र पारी पनि बेखुसी देखिएको भन्दै जनताले निर्वाचित गरेको प्रतिनिधि सभाले सरकार बनाउँछ र त्यो नेपाली जनताले चुनेका प्रतिनिधिको काम हो भन्ने विषयलाई हेक्का राखेनन्। सभामुख जस्तो पद सम्हालेका सापकोटाले नेपालको सरकारभन्दा को को खुसी हुनुपर्ने हो भन्ने विषयलाई सार्वजनिक खपतको विषय बनाउनु नै मुलुकको कूटनीतिक मर्यादा विपरीतको काम हो। उसो त प्रचण्ड आफैले भारतीय अखबारलाई दिएको सनसनीपूर्ण अन्तर्वार्ताले नै कूटनीतिक मर्यादा नाघिसकेको भन्दै आलोचना सुरु भइसकेको छ। माओवादी केन्द्रले सत्ताबाट बाहिरिनु परेपछि पोखिरहेको छटपटी गैर कूटनीतिक भाषा शैलीले मुलुकको सार्वभौमिकतामाथि भने गम्भीर प्रश्न उठाएको छ। लय बिराउँदै माओवादी। माओवादी केन्द्र 10 वर्ष लामो युद्धबाट स्थापित राजनीतिक शक्तिको रूपमा छ। जनाधारको खडेरीमा पर्दै गएको माओवादी जेनतेन सत्तामा रहने कोसिस गरिरहन्छ। 32 सिटको पार्टीले सत्ताको नेतृत्व गर्नेदेखि बेलगाम अभिव्यक्ति दिएर सरकारमाथिका अमर्यादित हमलामा उत्रिएपछि माओवादी केन्द्रले लय बिराएको अर्थमा आलोचना सुरु भएको छ। प्रतिपक्षी रचनात्मक र जनताको पक्षमा उभिनुपर्नेमा नेपालको सरकारभन्दा को खुसी हुने र को बेखुस हुने भन्ने विषयमा चर्चा गर्दा माओवादी केन्द्रमाथि विश्वासको संकट थप गहिरिने खतरा देखिन्छ। उसो त प्रचण्ड र माओवादी केन्द्रले भारतको पक्षमा अमर्यादित अभिव्यक्ति दिने क्रम यो पहिलो भने होइन। प्रितम सिंह भन्ने भारतीय नागरिकको एक पुस्तक विमोचनको क्रममा समेत प्रचण्डले नेपालको सरकार बनाउन ठूलो मेहनत गरेकोदेखि दिल्ली दौड गरेको भन्दै विवादित अभिव्यक्ति दिएका थिए। त्यसपछि एमाले तत्कालीन समयमा प्रचण्डको राजीनामा नै माग गरेको थियो। यसरी भारतलाई खुसी पार्न प्रचण्डले भारत भ्रमणको क्रममा गेरु वस्त्र धारणदेखि अनेक काम गर्ने गरेका छन्, जुन कुराले प्रचण्ड आलोचनाको शिकार बन्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणमा निस्किन लागेका छन्। ओलीको चीन भ्रमणमा चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI फ्रेमवर्कमा सम्झौता हुने धेरैको अपेक्षा छ। तर त्योभन्दा पहिले भारत भ्रमणको तयारीमा ओलीको सक्रियताले संशय मचाइदिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली चीनको औपचारिक भ्रमणमा जाने गरी परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दौडधुप बढिरहेको छ। भ्रमणको पूर्व तयारीको जिम्मा कंग्रेस एमाले सम्मिलित राजनीतिक संयन्त्रले निर्णय नै गरेर आर्जुलाई संयोजनको जिम्मा दिएको छ। तर ओलीको चीन भ्रमण अघि भारत भ्रमणको तयारी तीव्र बन्न थालेपछि के बीआरआई सम्झौतामा हस्ताक्षर होला, चासो र आशंका व्यक्त हुन थालेका छन्। प्रधानमन्त्री केपी ओलीलाई चीन भ्रमणको औपचारिक निमन्त्रणा प्राप्त भइसकेको छ भने भारतले पनि दबाव बढाएको छ। यस्तोमा ओलीले लिने निर्णयले नै यी भ्रमण कस्ता हुन्छन् भन्ने ठेगान लाग्ने धेरैले तर्क गर्न थालेका छन्। चीन बिच्किने सम्भावना। चीन अघि भारत जाने तयारीमा प्रधानमन्त्री ओलीले संयन्त्र परिचालन गरेपछि चीन क्रुद्ध बन्ने बताइन थालेको छ। भ्रमणको मिति तयार भएर सरकारी संयन्त्रहरूले भ्रमणको औपचारिक तयारी गरेपछि ओलीले खासखुस गर्दै भारत भ्रमण गर्न थाल्नुलाई चीनले सहज लिन सक्ने स्थिति बन्न नसक्ने स्थिति छ। भारत पनि नेपालमा आफ्नो प्रभाव देखाउन पहिलो भ्रमण अन्तिम समयमा अन्यत्रबाट हुन नसक्ने सन्देश दिन चाहन्छ। यस्तोमा ओलीले भारत भ्रमणलाई पहिलो बनाएका चीन बिच्कने सम्भावना रहेको बताइन्छ। भारत भ्रमणको चर्चा चले पनि प्रधानमन्त्री केपी ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराई भने यस्तो प्रश्नको ठाडै अस्वीकार गर्छन्।
हल्लै हो, त्यसमा सत्यता कति पनि छैन। त्यो हल्ला कहाँबाट कसरी गरियो त्यो हामी पनि आश्चर्यमा परेका छौँ। नभएको कुरो, त्यो पनि राज्यको अन्तर्राष्ट्रिय सम्बन्धसित जोडिएका यस्ता विषयमा गैर जिम्मेवारपूर्ण ढङ्गले कसले हल्ला गर्नुभएको छ, त्यस्तो नगर्नु हुन हाम्रो अनुरोध छ।
बीआरआई सम्झौता। प्रचण्ड नेतृत्वको सरकारले नै बीआरआई फ्रेमवर्कमा सम्झौताको अन्तिम तयारी गरिसकेको थियो। तर अन्तिम समयमा आएर चिनिया पक्षले नै केही विषयमा राजनीतिक सहमति चाहिने भनेपछि सम्झौता पछिलाई धकेलिएको थियो। त्यसपछि ओलीको आसन्न चीन भ्रमणमा यो सम्झौताले मूर्त रूप लिने गरी तयारी चले पनि सत्ता गठबन्धनको जटिलता र ओलीलाई भारत भ्रमणको दबावले फेरि बीआरआई सम्झौता नहुनेतर्फ सोझिएको कूटनीतिज्ञहरूले बताउन थालेका छन्। तर ओलीले जुन देशबाट पहिलो भ्रमण गरे पनि राष्ट्रिय एजेन्डा नै बनाएर समानताको आधारमा नेपालको दाबी पेश गर्न सके स्थिति सम्हालिने समेत कतिपयको तर्क छ। गठबन्धनको सकस। कंग्रेस एमाले गठबन्धनका कारण प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण फलदायी नबन्ने तर्क गरिँदै आएका छन्। कंग्रेस बीआरआई अन्तर्गत ऋण स्वीकार गर्न नसकिने अडानमा देखिन्छ। कंग्रेस सभापति शेरबहादुर देउवा नै यस्तो अडानमा रहेको बेला आर्जुले भ्रमणको संयोजनको जिम्मा पाउनुलाई समेत अर्थपूर्ण ठानिएको छ। चीनले केही ऋण र केही सस्तो ब्याजको अनुदानमा बीआरआई सम्झौताको प्रस्ताव गरेको छ। यसमा एमाले तयार नै देखिन्छ। तर कंग्रेस राजी नहुनु र भारतले दिएको भ्रमणको निम्तो जबरजस्त मिसिँदा अब बीआरआई पेचिलो बन्ने खतरा बढ्दै गएको छ। कंग्रेसको बीआरआई प्रतिको बुझाइ र एमालेको बीआरआई प्रतिको लचकता नै गठबन्धनको समस्या बन्ने र अन्ततः सरकार नै तलमाथि हुने त होइन भन्ने सम्मको आशंका पनि छन्। तर ओलीको भारत भ्रमण र कंग्रेसको रणनीति सार्वजनिक नभएसम्म यसै भन्न सकिने स्थिति भने छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। दलहरू स्वार्थ पूरा गर्न सडकमा उत्रिने क्रम बढ्न थालेको छ।
माओवादी केन्द्र सहितका दलहरूको प्रदर्शन र आन्दोलनपछि सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले पनि जागरण सभाको नाममा सडकमा प्रदर्शन गर्ने भएको छ। सत्तामा हुने दल हुन् वा प्रतिपक्षमा हुने दलहरू नै किन नहुन्, उनीहरूले सडक किन रोज्छन्? यसको प्रश्न जवाफ भने प्राय दिने गरेका छैनन्। एक रिपोर्ट।
2/3 बढी बहुमत भएको सरकारले सडकमा प्रदर्शन गर्ने भएको छ। कार्तिक 7 गते प्रदर्शन गर्न एमाले तीव्र तयारी गरिरहेको छ भने एमालेको प्रदर्शनसँगै प्रतिपक्षी दलहरू पनि आन्दोलनको पक्षमा देखिन्छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी लगायत सडकमा छन्। यी पार्टीहरूको आन्दोलनका नारा भने फरक फरक देखिन्छन्। माओवादी केन्द्र सरकारप्रति क्रोध पोखिरहेको छ भने रासोपा पार्टी सभापति रवि लामिछानेको पक्राउलाई राजनीतिक प्रतिशोध भन्दै सडकमा छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राजतन्त्र, हिन्दू राष्ट्र लगायतका विषयमा जनतालाई जागरण ल्याउन भन्दै कर्णालीपछि सुदूरपश्चिम पस्दैछ भने आम जनता पार्टीले पनि सरकारको कदमको विरोध गर्दै सडकमा उत्रिन पुगेको छ। यसरी आन्दोलन चल्दै गर्दा नेपाली काङ्ग्रेस पनि 100 दिने अभियानको नाममा जनतामा जाने तयारीमा छ। सरकारको तालाचापी बोकेका दलदेखि प्रतिपक्षहरू सबै सडकमा आउनु र प्रदर्शन गर्नुले जनतामा भने शङ्का पैदा गरिदिएको छ। सत्तारूढ दलले सरकार मार्फत सबै सन्देश सहजै दिन सक्छ, तर उनीहरूको आन्दोलन र सडकमा प्रदर्शन किन गर्न खोजेका हुन् भन्ने विषयमा प्रश्न छ। तर प्रतिपक्षी दल माओवादी केन्द्र भने आन्दोलनमा जाने भन्दै जनताको साथ खोजिरहेको देखिन्छ।
अब एकचोटि फेरि आन्दोलनको तयारीमा हामी केन्द्रित हुँदैछौँ। तपाईहरुले देख्नुभयो 10 गते हामीले गएको 10 गते काठमाडौँमा एउटा खबरदारी सभा गर्यौँ। त्योभन्दा अगाडि प्रतिनिधि सभामा खबरदारी वक्तव्य दियौँ। त्यसभन्दा पछाडि सरकारलाई हामीले केही कुराहरू चाहिँ ध्यानाकर्षण गर्ने हिसाबले विपक्षीहरूको तर्फबाट पनि खबरदारी गरेका छौँ।
दुईटा छिमेकीका बीचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रिएको छ। अहिले त्यो सन्तुलन बिग्रेर न उत्तरको न दक्षिणको दक्षिण खुसी छ, सात समुद्र पारीका नै धेरै खुसी छन् जस्तो मलाई लाग्दैन।
विपक्षी दलहरूले आन्दोलनको घोषणा गर्दै सडक प्रदर्शन गरेपछि नेकपा एमाले पनि मङ्सिर 7 गते शक्ति प्रदर्शनमा उत्रिँदैछ। जागरण अभियानका नाममा एमाले गर्न लागेको प्रदर्शनले विपक्षी दलहरूलाई साइजमा ल्याउने एमाले महासचिवको तर्क छ।
उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ।
सहकारी ठक्क आरोपित सभापति रवि लामिछाने पक्राउ परे लगत्तै रासोपा सडक प्रदर्शनमै छ। उसले सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेको छ भने अन्य साना दलहरू पनि काठमाडौँ केन्द्रित आन्दोलनको तयारीमा छन्। साना दलहरूले आन्दोलन गर्ने बताएपछि एमाले पनि साना दलहरूलाई काउन्टर दिन शक्ति प्रदर्शन गरेको हो भन्ने प्रश्नमा एमाले नेता तथा जनप्रदर्शन समितिका संयोजक डाक्टर राजन भट्टराई भने कसैलाई काउन्टर दिन भन्दा पनि राजनीतिक अस्थिरता र अराजकता विरुद्ध विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्नका लागि जागरण सभा सञ्चालन हुने बताउँछन्।
अहिले जुन कानुनी राज्यको विपक्षमा, विधिको शासनको विपक्षमा बोल्ने, त्यस हिसाबले सडकमा मान्छे उतार्ने, अदालतमा मुद्दा चलिरहेको विषयलाई प्रभावित गर्ने गरी चल्न खोज्ने र एक किसिमले अराजकता समाजमा सिर्जना गर्न खोज्ने जुन प्रवृत्तिहरू भएका छन्, ती प्रवृत्तिहरूलाई रोक्नका लागि हामीले र ती प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्छ। आधारभूत रूपमा यही व्यवस्था र यसैका माध्यमबाट हामी अगाडि जाने हो। लोकतन्त्रको विकल्प सुधारिएको अझ उन्नत स्तरको लोकतन्त्र हो, गणतन्त्रको विकल्प अझ सुधारिएको उन्नत स्तरको गणतन्त्र हो, यसको विकल्प खोज्नु हुँदैन।
सडकमा देखिएको प्रदर्शनलाई चुनौती दिन एमाले सडकमा उत्रिँदैछ भने विपक्षी दलहरू पनि सत्तालाई शक्ति देखाएर तर्साउन खोज्दैछन्। तर आन्दोलन र प्रदर्शनको प्रश्न रोडम्याप भने दलहरूले पेश गर्न सकेका छैनन्। अझ सरकारमै रहेको दलले गर्ने प्रदर्शनमाथि अनेक प्रश्न उब्जिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
कर तथा राजस्व चुहावटमा नेपालमा कर योग्य आम्दानी गर्ने विभिन्न पेसा व्यवसायीहरू रहेका छन्। कर योग्य आम्दानी गर्ने केही व्यापारिक समूह, घर जग्गा कारोबार गर्ने समूह, एजेन्ट्स, शैक्षिक कन्सल्टेन्सी, परामर्शदाता, ल फर्म, क्लिनिक तथा केही सेवा प्रदायक संस्थाहरू करको दायराभन्दा बाहिर रहेपछि सरकारको राजस्व सङ्कलनमा सङ्कुचन मात्रै आएको छैन, कर छली समेत बढेको छ। एक रिपोर्ट।
सरकारले कर दिवस मनाइरहेको बेलामा करको दायराभन्दा बाहिर रहेको करिब 30% भन्दा बढी ठूलो समूह र व्यक्तिलाई करको दायरामा समेट्न सकेको छैन। सरकारले कर योग्य आम्दानी गर्ने ठूलो समूह, शैक्षिक परामर्शदाता, कन्सल्टेन्सी, कानुनी सेवा केन्द्र, क्लिनिक लगायतका सयौं सेवा प्रदायक समूह र व्यक्ति करको दायराभन्दा बाहिर रहेका छन्। त्यसैगरी खाद्यान्न, लत्ता कपडा, विद्युतीय सामग्री, मोबाइल लगायतको व्यापारमा आबद्ध व्यापारी ठूलो संख्यामा करको दायराभन्दा बाहिर छन्। पसल व्यवसाय गर्ने ठूलो समूहलाई राज्यले पहिचान नै गर्न सकेन। त्यसैगरी दर्ता नभइकन सञ्चालनमा रहेका सेवा कम्पनी, व्यापारिक फर्म र धार्मिक संस्थाहरू पनि करको दायराभन्दा बाहिर छन्।
विभिन्न कन्सल्टेन्सी होला, विभिन्न इन्स्टिच्युटहरू होला, ल फर्महरू होला, विभिन्न चाहिँ अब अन्य 32% त्यसै पनि व्यापारीहरू करको दायराभन्दा बाहिर छन्। अब घर बनाउने ठुला ठुला ठेकदारहरू छन्, तिनीहरूले अब मध्यस्थकर्ता, मध्यस्थ कारोबार गर्ने मान्छेहरू, उनीहरूले पनि कर तिरिरहेका छैनन्। धार्मिक कार्यमा लागेका विभिन्न व्यक्तिहरू छन्, उनीहरूलाई पनि करको दायराभन्दा बाहिर छ होइन। त्यसले गर्दाखेरि यसरी करका दायरा बाहिर भएका 52-53वटा क्षेत्रहरू जुन मैले खोजेको छु, म एउटा करको विद्यार्थीको हिसाबले त्यो क्षेत्रमा सहजै कर लगाउन सकिन्छ।
विभिन्न पेसा व्यवसाय गर्ने व्यापारीहरूले भन्सार तथा राजस्व छली गरी कारोबार गर्ने गर्दा पनि राजस्वको निकायहरूले पत्ता नपाएको हुँदा नेपालमा 50% भन्दा बढी अनौपचारिक व्यापार सञ्चालन भइरहेको छ। कतिपय होटल, रिसोर्ट, रेस्टुरा, बार र सहर बजारमा कपडा पसल, खाद्यान्नको कारोबार गर्ने ठूलादेखि साना व्यापारीले कर छली गरेको राज्यले पत्तो नै पाएको छैन। करका कर्मचारीको इमान्दारिता र राजस्वको निकायहरूको गम्भीरता नहुँदा सरकारले लक्ष्य अनुरूप कर सङ्कलन गर्न सकेको देखिन्न।
जसले कर छलेको छैन, असल करदाता छ, असल करदातालाई पुरस्कृत नगर्नु, विशेष गरेर यी कारणहरू। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने कर्मचारी जति सक्षम हुनुपर्ने, जति कर्मचारीको दरबन्दी हुनुपर्ने, जति कर्मचारीलाई सुरक्षा हुनुपर्ने, जति कर्मचारीलाई उत्प्रेरणा दिनुपर्ने, त्यसको अभावको कारणले गर्दाखेरि चाहिँ नेपालमा कर छली हुन्छ।
कर प्रणालीलाई चुस्त बनाउन नसकिएको स्वीकार गर्दै अर्थमन्त्री विष्णु पौडेलले राजस्व सङ्कलनलाई उच्च प्राथमिकतामा राख्न नसक्ने हो भने मुलुकले ठूलो क्षति बेहोर्नु पर्नेमा जोड दिएका छन्। यस्तै उनले बजेटको सीमामा पुग्न करको दायरालाई फराकिलो र चुस्त बनाउनु पर्नेमा समेत जोड दिए।
सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा छ। सामाजिक सुरक्षा, विकास निर्माण, सङ्घीयता कार्यान्वयन र अन्य अनिवार्य दायित्वका खर्चहरूले स्रोतमाथिको दबाव बढिरहेको छ। विश्व अर्थतन्त्र पनि पछिल्लो समयमा दबावमै रहेको हुँदा बाह्य सहायता परिचालनमा उल्लेखनीय सुधार हुन सकेको छैन। सार्वजनिक ऋण सेवा खर्च बढ्दो छ। यस्तो अवस्थामा आन्तरिक स्रोत परिचालन प्रभावकारी बनाउनु हाम्रा लागि अनिवार्य रहेको छ।
अर्थमन्त्री पौडेलले भने जस्तो कर तथा राजस्व प्रशासनमा खासै सुधार हुन सकेको छैन। सरकारले बजेटमा लिएको लक्ष्य अनुरूप कर तथा राजस्व सङ्कलन गर्न नसकेको अवस्थामा कर तथा राजस्वका दायरा बढाउन कर प्रशासन चुस्त र प्रभावकारी हुन सकेको छैन। कर, राजस्व तथा भन्सार प्रशासनमा सुधार गर्न नसक्दा सरकारले हरेक वर्ष लक्ष्य अनुरूप कर तथा राजस्व सङ्कलन गर्न सकेको छैन। कर छली र राजस्व चुहावटमा संलग्न व्यक्ति तथा समूह अहिले पनि राजनीति र कर्मचारीको संरक्षणमा छन्। यद्यपि सरकारले धेरै कर तिर्नेहरूलाई सम्मान समेत गरेको छ। कर तिर्न प्रोत्साहन गर्न भन्दै सरकारले हरेक वर्षको मङ्सिर 1 गते सम्मान गर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
प्रथम झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा झापा 1का 7वटा टोलीको सहभागिता थियो भने झापाका राजनैतिक दल र कलाकारबीच मैत्रीपूर्ण खेल भएको थियो। मैत्रीपूर्ण खेलतर्फ कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले 2 गोल गर्दा राजनैतिक दल विजयी भए। एक रिपोर्ट।
नेपाली कंग्रेस झापा 1 सांसद सचिवालय तथा झापा 1 काठमाडौँ सम्पर्क समितिको संयुक्त आयोजनामा शनिबार ललितपुरको जावलाखेलस्थित डिएभी स्कुलमा प्रथम झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिता आयोजना गरियो। प्रतियोगितामा मेचीनगर, थाइजन, शान्तिनगर, दुवागढी, बाहुनडाङ्गी, चन्द्रगढी र ज्यामिरगढीले सहभागिता जनाएका थिए। झापा जिल्लाका कंग्रेस, एमाले, राप्रपा, माओवादी सहित राजनीतिक दलका नेताहरूको उपस्थितिमा सभामुख देवराज घिमिरेले फुटसल प्रतियोगिताको उद्घाटन गरेका थिए। खेललाई राज्यले दिनुपर्ने जति महत्व दिन नसकेको गुनासो सभामुख घिमिरेको छ। राष्ट्रमा आवश्यक पर्ने नीतिदेखि व्यवहारहरूलाई सुधार गर्दै खेलकुदको क्षेत्रमा गर्नुपर्ने प्रगति सबै मिलेर मात्रै सम्भव रहेको उनको भनाइ छ।
खेल कुनै विधाको रूपबाट नलिएको, खेलको महत्त्वलाई नबुझिएको र खेललाई ध्यान नदिइरहेको परिस्थितिबाट आज खेलाडीहरूले पाएका सम्मान, खेलाडीहरूलाई उत्साहित गर्न राज्यले गरिरहेका केही सहयोग र खेलको व्यवस्थाको कुराले गर्दाखेरि पनि हिजोको तुलनामा राज्यलाई हामीले प्रशंसा गर्नुपर्छ र यसमा अरू अगाडि बढ्नको लागि हौसला र सहयोग प्रदान गर्नुपर्छ ताकि खेलाडीहरू खेलमा निष्पेक्ष साथ लाग्न सकुन्, खेललाई आफ्नो विधाको रूपबाट लिन सकुन्।
त्यस्तै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलकुदले राष्ट्रलाई एक ढिक्का बनाउन मद्दत गर्ने बताएका छन्। राजनीतिले फरक फरक ठाउँमा उभ्याएका व्यक्तिहरूलाई खेलकुदले नै एकै ठाउँमा ल्याउन सक्ने बताउँदै राजनीति गर्ने मान्छेले राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु नहुने उनको सुझाव छ।
जित्दै गर्दाखेरि पनि त्यो कुनै पनि कुराको जित, साहित्य, सङ्गीत, राजनीति जेमा भन्नुहोस्, त्यो जित अन्तिम हुँदैन हैन, र त्यो जित पहिलो पनि नहुन सक्छ। अनि हार्ने कुरा पनि के हो भने जिन्दगीको एउटा पार्ट हो। जितिरहेको मान्छेले जिती मात्रै रहेको हुन्छ, पद या पदक, पद या पदक मात्रै जितिरहेको हुन्छ, तर हार्नेले कोही बेला त्योभन्दा शक्तिशाली चिज अनुभव जितिरहेको हुन्छ। त्यसकारणले हारबाट हामी कति सिक्छौँ, लड्ने ठुलो कुरो होइन, लडेर हामी कति सम्हालिन्छौँ त्यो कुरा हो। त्यसकारण स्पोर्ट्सले हामीलाई जोड्छ।
प्रथम झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिताको उपाधि साबिक मेचीनगरले जितेको छ। फाइनलमा धाइजनलाई 4-3 ले पराजित गर्दै मेचीनगरले उपाधि हात पारेको हो। त्यस्तै मैत्रीपूर्ण खेलतर्फ कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको 2 गोलसँगै राजनैतिक दल विजयी भयो। राजनीतिक दलले कलाकारको टोलीलाई 6-1 ले पराजित गरेको हो। विभिन्न राजनीतिक दलहरू फरक फरक ठाउँमा भए पनि आपसी सहकार्य गर्ने उद्देश्यले खेल आयोजना गरिएको थियो। खेलमा अनुशासन भए जस्तै राजनीतिक दलका नेताहरूमा पनि अनुशासन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, ललितपुर।
अब पालो गुड न्युजको।
कर राज्यको आर्थिक स्रोतको प्रमुख आधार हो, जसले विकास निर्माण, सेवा प्रवाह र प्रशासन संयन्त्र सञ्चालन गर्न सहयोग गर्छ। त्यसैले हरेक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइन्छ। यो दिन कर तिर्ने दायित्वको महत्त्वबारे जनचेतना फैलाउने र करदाताहरूलाई सम्मान गर्ने गरिन्छ। साथै इमान्दार करदातालाई सम्मान गरेर उनीहरूलाई प्रोत्साहन दिने परम्पराले समाजमा कर तिर्ने संस्कारलाई अझ प्रगाढ बनाउने सरकारको विश्वास छ। राष्ट्रिय कर दिवस कर प्रणालीको सार नेपालको आधार भन्ने नाराका साथ मनाइएको छ। 2054 मङ्सिर 1 मा नेपालमा मूल्य अभिवृद्धि कर लागू भएको थियो। सोही आधारमा नेपाल सरकारले मङ्सिर 1 लाई कर दिवसको रूपमा मनाउँदै आएको हो। आन्तरिक राजस्व विभागले नेपालमा आन्तरिक रूपमा परिचालन हुने प्रमुख करहरू आयकर, मूल्य अभिवृद्धि कर र अन्तर्शुल्क लगायत कर प्रशासन सञ्चालन गर्दै आएको छ। आर्थिक वर्ष 2080-81 मा कुल राजस्व 10 खर्ब 58 अर्ब असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान 5 खर्ब 33 अर्ब छ, जुन कुल राजस्व असुलीको करिब 78.65% हो। सरकारले राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदातालाई सम्मान गरेको छ। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी कर तिरेका करदातालाई राष्ट्रिय कर दिवस तथा कर सप्ताहका अवसरमा शनिबार सम्मान गरेको हो। अघिल्लो आर्थिक वर्षमा सबैभन्दा बढी आयकर नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले तिरेको छ। एकलौटी फार्म मध्ये सबैभन्दा बढी आयकर दाखिला गरे बापत श्रुति ट्रेडर्सलाई पनि सम्मान गरिएको छ। व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर तिर्ने करदाताका रूपमा राजबहादुर शाह सम्मानित भए। 2075 साउनदेखि 2081 असार मसान्तसम्म तोकिएको समयमा नियमित र सबैभन्दा बढी मूल्य अभिवृद्धि कर तिर्ने कम्पनीका रूपमा होङ्सी शिवम सिमेन्टलाई सरकारले सम्मान गरेको छ। सरकारलाई सबैभन्दा धेरै कर तिर्नेहरू एकलौटी फार्महरूतर्फ श्रुति ट्रेडर्स, सूचना प्रविधितर्फ केडावटर टेक प्राली, निर्यात कारोबार डाबर नेपाल प्राली, कृषि एवं पशुजन्य पतञ्जलि आयुर्वेद प्राली, बैंक तथा वित्तीय संस्था नबिल बैंक लिमिटेड, स्वास्थ्य तथा शिक्षा लुम्बिनी मेडिकल कलेज, पर्यटन तारागाउँ रेजेन्सी, वस्तु व्यापार भाटभटिनी सुपरमार्केट, मध्यस्तरीय करदाता सीडीएस एन्ड क्लियरिङ लिमिटेड, ऊर्जा Bhotekoshi power company, remittance city express, व्यक्तिगत आयकर राजबहादुर शाह, मुआकर समयमा तिर्ने मध्ये होङ्से सिमेन्ट, 50 करोड भन्दा धेरै कारोबार गर्ने मध्ये सोल्टी होटल, विशेष उद्योग वरुण बेभरेज प्राली। यस्तै कर प्रणालीलाई आधुनिकीकरण गर्ने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक संगठन र कार्य विशिष्टीकरण लगायतका सुधारका लागि पहल कदमी लिन उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आग्रह गरेका छन्। करको दायरा विस्तार गरे, करदाता मैत्री वातावरण सृजना गर्दै सूचना प्रविधिको प्रयोगमा विस्तार एवं सोको गुणस्तरीय र दिगोपन कायम गर्दै समय र लागत न्यून हुने गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नका लागि थप क्रियाशील हुनका लागि कर प्रशासनलाई निर्देशन दिए।
साथीहरूले सामान्य हिसाबले कार्य सम्पादन गरेर लक्ष्य भेट्न सम्भव छैन भन्ने बुझ्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। राजस्वको लक्ष्य हासिल गर्न, कार्य सम्पादन सूचक अनुरूपको प्रगति हासिल गरी विभागीय जिम्मेवारी पुरा गर्न सिङ्गो कर परिवार एकै दिशामा समान लक्ष्य र तीव्र गतिका साथमा कार्य सम्पादनमा लाग्नका लागि पनि म निर्देशित गर्दछु।
कर सुधारका अवधारणा कर प्रणालीलाई सरल, पारदर्शी, न्यायपूर्ण र प्रभावकारी बनाउने प्रक्रियालाई जनाउँछ। यसको उद्देश्य राजस्व सङ्कलनमा वृद्धि गर्दै करदाताहरू र सरकारबीचको विश्वास बढाउनु हो। यसमा कर संरचना परिमार्जन, कर दर यथार्थपरक बनाउने, प्रविधि मैत्री प्रशासन लागू गर्ने र कर छली नियन्त्रण जस्ता पक्षहरू समेटिन्छन्। कर सुधारबाट आर्थिक वृद्धिमा योगदान, कर छली नियन्त्रण, नागरिक सहभागिता र न्यायपूर्ण कर प्रणाली स्थापना हुने अपेक्षा गरिन्छ। साथै प्रतिस्पर्धात्मक कर प्रणालीले वैदेशिक लगानी आकर्षित गरी राष्ट्रिय विकासमा टेवा पुर्याउन सहयोग गर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। सरकारले उत्कृष्ट करदाताको रूपमा तानसेन स्थित Lumbini Medical College and Teaching Hospital प्रालीलाई सम्मान गरेको छ। सरकारी राष्ट्रिय कर दिवसको अवसरमा लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पालाई उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको हो। बागलुङमा जनशक्ति अभावले जिल्लाका घरेलु तथा साना उद्योग बन्द हुन थालेका छन्। गत आर्थिक वर्ष 2080-81 उद्योग दर्ता गर्ने भन्दा लगात कट्टा गर्नेको संख्या बढी देखिएको हो। सुदूरपश्चिम प्रदेशका भूमि कृषि तथा सहकारी विकास मन्त्री वीरबहादुर थापाले प्रदेश सरकार कृषिमा आत्मनिर्भर हुने गरी काम गरिरहेको बताएका छन्। शनिबार कृषि विकास निर्देशनालय र बडीमालिका नगरपालिकाको संयुक्त रूपमा आयोजनामा भएको कार्यक्रममा उनले कृषि कार्यक्रमको प्रशंसा गरेका हुन्। बेलायतका लागि प्रस्तावित राजदूत चन्द्रप्रसाद घिमिरेले अधिकभन्दा अधिक मुलुकका निर्यातजन्य सामग्रीको व्यापार बेलायतमा अभिवृद्धि गर्न आफूले हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। धरान सरोकार समाजले घिमिरेको सम्मानमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघको अध्यक्षमा पुनः सीताराम नेउपाने निर्विरोध चुनिएका छन्। महोत्तरीको बर्दिवासमा आयोजित 10औं र 11औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट नेउपानेको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्य समिति चुनिएको हो। साहित्यकार, गीतकार एवं समाजसेवी दिपा राई पुनकी आमा विमला चामलिङ राई मौला शोभा राई आमा सम्मान 2081बाट सम्मानित भएकी छन्। अनलाइन अभिलेखको आयोजनामा नेपाल प्रज्ञान प्रतिष्ठानमा शनिबार भएको कार्यक्रममा राईलाई नगद पुरस्कार सहित सम्मान गरिएको हो। पाल्पाको सत्यवती तालमा लागेको चिच्याएर वर माग्ने मेला शनिबारदेखि सकिएको छ। 5 दिनसम्म यो मेला लाग्ने गर्दछ। कार्तिक 27 गतेदेखि सुरु भएको मेला 3 लाख बढी श्रद्धालु ताल र मन्दिर दर्शन गर्न पुगेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। नेपालको सूचना प्रविधि IT क्षेत्रमा झण्डै 3 दशकदेखि समर्पित नवराज कुँवरले प्रतिष्ठित असोसियो अवार्ड प्राप्त गरेका छन्। Asian ASEAN Community Industry Association असोसियोद्वारा जापानको टोकियोमा नोभेम्बर 6-8मा आयोजना गरिएको डिजिटल समिटमा कुँवरलाई यो अवार्ड प्राप्त गरिएको हो। लामो समय झुल्किन नसकेको दूरसञ्चार सेवा बाबतको रोयल्टी र ग्रामीण दूरसञ्चार विकास सेवा कोष बापत बुझाउनुपर्ने रकम दाखिला हुन सुरु भएको छ। इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्क कम्युनिकेसनले नेपाल दूरसञ्चार प्राधिकरणको खातामा रकम दाखिला गरेको हो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीका खेलाडीलाई शनिबार फुटबलको सामग्री वितरण गरेका छन्। धरान उपमहानगरपालिका 17 स्थित प्रदेश फुटबल संघद्वारा आयोजित कार्यक्रममा खेलकुद सामग्री वितरण गरिएको हो। नेपाल प्रिमियर लिग एनपीएल टोली लुम्बिनी लायन्सले शनिबार टिमको जर्सी सार्वजनिक गरेको छ। लुम्बिनीको मायादेवी मन्दिरमा खेलाडीले लगाउने जर्सी सार्वजनिक गरिएको हो। कार्यक्रममा आनी सोइङ डोल्मा, टोलीका ब्रान्ड एम्बेसडर नायक राजेश हमाल लगायतको उपस्थिति रहेको थियो। नेपाल प्रिमियर लिग एनपीएलको मुख्य प्रायोजक सिद्धार्थ ब्याङ्क हुने भएको छ। आयोजक नेपाल क्रिकेट संघ क्यानले एनपीएलको टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्क रहेको जनाएको हो। ब्याङ्कले 5 वर्षसम्म टाइटल स्पोन्सर गर्ने सम्झौता गरेको हो। विश्व म्याराथन मञ्चमा नेपालको दावेदारी प्रभावशाली देखिएको छ। विश्व म्याराथनको साझा संस्था Association of International Marathon and Distance Race एम्सको 25औं world Congress आयोजनाका लागि नेपालगञ्ज म्याराथनले नेपालमा आयोजना गर्न दावेदारी प्रस्तुत गरेको थियो। रुसले संयुक्त राज्य अमेरिकामा युरेनियम निर्यातमा अस्थायी प्रतिबन्ध लगाएको रुसी सरकारले जनाएको छ। प्रतिबन्धहरू अमेरिकामा निर्यात तथा अमेरिकी क्षेत्राधिकारमा दर्ता भएका संस्थाहरूसँग विदेशी व्यापार सम्झौता अन्तर्गत लागू हुने स्रोतलाई उल्लेख गर्दै एजेन्सीहरूले जनाएका छन्। दक्षिणपूर्वी अस्ट्रेलियाली सहरका बासिन्दाहरूलाई सम्भावित डढेलो बुश फायरको जोखिमका कारण वासस्थान खाली गर्न आदेश दिएको छ। दक्षिणपूर्वी राज्य भिक्टोरियाका अधिकारीहरूले शनिबार अस्ट्रेलियाका पश्चिमी र दक्षिण पश्चिमी समुदायहरूका लागि आपतकालीन चेतावनी जारी गरिएको छ। भारतको उत्तर प्रदेशमा कारले अटोरिक्सालाई ठक्कर दिँदा 7 जनाको मृत्यु भएको छ। शनिबार बिहान उत्तर प्रदेशको बिजनौर भन्ने स्थानमा भएको दुर्घटनामा अटोरिक्सा चालकसहित 7 जनाको मृत्यु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालबालिकाको मृत्युलाई हृदय विदारक घटना भन्दै निर्दोष सन्तान गुमाउनेहरूप्रति समवेदना व्यक्त गरेका छन्। साथै दुर्घटनामा मृत्यु भएका नवजात शिशुको परिवारलाई प्रधानमन्त्री राहत कोषबाट भारत 2 लाख रुपैयाँ सहयोग रकम दिने पनि उनले घोषणा गरेका हुन्। इजरायली सेनाले निकासी आदेश जारी गरेको केही समयपछि लेबनानको राजधानी बेरुतको दक्षिणी उपनगरमा शनिबार पुनः आक्रमण भएको छ। इजरायलले हिजबुल्लाहको गढ रहेको सहरको दक्षिणी उपनगरमा मंगलबारदेखि शनिबारसम्म पनि निरन्तर रूपमा आक्रमण गरेको हो।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सबैभन्दा सानो उमेरको महिलालाई सञ्चार सचिव नियुक्त गरेका छन्। दोस्रो कार्यकाल व्हाइट हाउस प्रशासन चलाउन टिम बनाउँदै गरेका उनले शनिबार 27 वर्षीय क्यारोलिन डेभिडलाई प्रेस सेक्रेटरी नियुक्त गरेका हुन्। अजरबैजानको बाकुमा विश्व जलवायु सम्मेलन कोप 29मा एनसीक्यूजी जलवायु कार्यको नयाँ लक्ष्य निर्धारणको बारेमा छलफल चलिरहेको छ। युएनएफसीसीका पक्ष राष्ट्रहरूबीच छलफल चलिरहेको हो। र न्युयोर्कका एक प्रविधि उद्यमीलाई 5 वर्षको जेल सजाय सुनाइएको छ। 35 वर्षीय इल्या लिचस्टाइनले सन् 2016मा बिट फाइनेन्सको नेटवर्कमा प्रवेश गरेको उन्नत ह्याकिङ उपकरण र प्रविधिको प्रयोग गर्दै करिब 1,20,000 बिटकोइन चोरी गरेको अमेरिकी न्याय विभागले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। विभिन्न स्थानमा रिक्त 44 पदका लागि उपचुनावको मनोनयन आइतबार हुँदै एक्ला एक्लै चुनाव लड्ने तयारीमा दलहरू। आइतबारदेखि निर्वाचन आचार संहिता पनि लागू हुने। ओली सरकारसँग भारत र अमेरिका खुसी नभएको भन्दै माओवादी प्रवक्ताको गैर कूटनीतिक टिप्पणी। प्रचण्ड पनि यस्तै अभिव्यक्तिमा रम्दै म्याजिक नम्बरको आडमा सत्तामा फर्किने दावी।
एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो, अहिले त्यो सन्तुलन बिग्रेको छ।
प्रधानमन्त्री ओलीको चीन भ्रमण र बीआरआई सम्झौतामा अन्यलता र आशंका चुलिँदै भारत भ्रमणको तयारीपछि चिनिया पक्षको निगरानी। भारत भ्रमण हल्ला मात्रै भएको परराष्ट्र सल्लाहकारको दावी।
त्यो हल्ला कहाँबाट कसरी गरियो त्यो हामी पनि आश्चर्यमा परेका छौँ। नभएको कुरो।
सत्तामा रहेको नेकपा एमाले जागरण सभाको नाममा सडकमा उत्रिँदै प्रतिपक्षी दलहरू पनि विभिन्न एजेन्डा बोकेर सडकमा जनतालाई जागृत पार्ने र माहौल सिर्जना गर्ने एमालेको जिकिर।
जनता प्रमुख दलहरूमा पनि विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन्।
र धेरै कर तिर्नेलाई सम्मान गर्दै मनाइयो राष्ट्रिय कर दिवस। करको सीमा भेट्न नसक्दा अर्थतन्त्र नै सङ्कटको डिलमा, करको दायरामा ल्याउनु पर्नेहरूमाथि कदम चाल्न विज्ञको सुझाव।
जति कर्मचारीलाई सुरक्षा हुनुपर्ने, जति कर्मचारीलाई उत्प्रेरणा दिनुपर्ने, त्यसको अभावको कारणले गर्दाखेरि चाहिँ नेपालमा कर छैन।
न्युज एट अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।